हेलो, हाई, गुड मर्निङ, नमस्कार सेवालाई मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। मेरो सोम सपना भ्लग चाहिँ तपाईँहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। साथसाथै मेरो भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला है। लोकल कुखुराहरू यसो दुई चारवटा पालेको छौँ। यताभित्र चाहिँ गिराज छ। आज चाहिँ हामी यसो मौसमले अलिक च्यालेन्ज गरेको छ, त्यही भएर आज चाहिँ ठक्क गिराज एउटा भाले चाहिँ व्यवस्था गर्दैछौँ हामीले। ल यहाँ बनाउने मान्छेहरू चाहिँ यहाँ
माइजू भान्जी
नुयामीको आमा र नुयामीको दिदी,
ए दुईजना खतरा हो नि त हामी त कुखुरा
भान्जी र माइजूको यहाँ ल दुईजनाले यहाँ पुरा चिथोर्दैछ है स्यालले यस्तो। ल म चाहिँ भिडियो गर्ने, अलिक मलाई कुखुरा बनाउन आउँदैन, खानु चाहिँ फेरि स्पेसल आउँछ। रिटर्न यस्तो चाहिँ 1 केजी आएसम्म खान्छु म। ल
धेरै खानु हुँदैन,
आज यसले हामी बिहानै सर्लक थियो ढक्कै काटेर आज चाहिँ व्यवस्था गर्दैछौँ है।
एक दुई
ल आज चाहिँ यसको दह्रो सुप खाने। कस्तो त गर्मी भइरहेछ,
अँ
खाउँ खाउँ लाग्यो त म त हेर्दा नै। ल
सेकुवा बनाइदिउँ त यहीँ सिँगे।
अँ सिँगै नखाउँ होला, सिँगै नखाउँ होला।
तपाईँलाई अनि मलाई कस्तो राम्रो हेर्नु, हामीले कति मजाले बनाएको माइजू भान्जीको काम।
यो चाहिँ हाम्रो भाले पकाउने ठाउँ है, भाले पकाउने ठाउँ हाम्रो यो।
बनाउनु पकाउनु त फेरि माथि नि, पकाउनु त यहाँ होइन, बनाउने मात्र हो, यहाँ
पोल्ने ठाउँ।
पोल्ने मात्र हो।
ओइ बोसो चिनेको।
आइ
अब यसलाई ठक्कै यहाँदेखि वाल निकालेर, यहाँदेखि वाल निकालेर होइन, यहाँदेखि वाल निकालेर यहाँ कोठा बनाउने हो।
लु भयो, टाउकोतिर चाहिँ गर न, टाउकोतिर। हजुर किन
अनि माथि तलसम्म लगेर।
ल लु होस् नबनाऊ।
राम राम राम।
ओ छोरी, हाम्रो छोरी पनि माथि, छोरी पनि सुप खाने हो, खाने हो। हाँस्नु भएको हेर्नु नाका चिमी गरेर। म चाहिँ क्यामेराम्यान है, क्यामेराम्यानले बनाउँदा बोल्दा चाहिँ यहाँ गर्मीले आगा बोल्दा अलिक रिस उठेको छ।
होइन किन रिसाउनु।
अँ
कस्तो सफा भयो नि जनिदाले त भुत्रै भुत्ला बालेर।
दाइ मेरो करेसाबारी हेर्नु ल, करेसाबारीमा काँक्रा कति छ, यता अमला, बोडी, मुला, अदुवा, काँक्रा, साग कस्तो छ रायो साग दामी छ है। मकै, चिप्ले भेन्टी,
कुकुरे
यो हो बोधो त ए यो रुद्राक्ष।
डराउँदैछ अरे।
ल यता नि साग छ, काँक्रा चाहिँ धेरै रोपेको छ घरको मान्छेहरूले। यहाँ आइस यो अर्को खालको बोडी फेरि खोर्सानी यसपालि कस्तो राम्रो फलेको छ है। यहाँ चिप्ले भेन्टी के अरे गोल भेडा, रुख भेन्टा, यहाँ अर्को टमाटर, यहाँ तिते करेला,
कुखुरा कुखुरा पोली पनि सक्यो।
काँक्रा,
पुकुली हेर।
सयपत्री फुल, यहाँ चाहिँ पोहोरको खोर्सानी हेर्न ल। यहाँ चाहिँ यसपालि मेरो 21 मुखे रुद्रा चाहिँ फलेको थियो, तर अडिएन, दुई चारवटा अडिएछ, सानो सानो छ। ल यो अर्को सालदेखि चाहिँ जस 2 करोड जति पोल्छ हौ।
यहाँ डराउँदैछ पुकुली चाहिँ।
माया गर्छ कि
ओ खाइदिन्छ अरे
माया गरिदिनु पर्यो।
ऊ डराउँदैछ।
अरे
ऊ बाबा
छोरी, यता बाबालाई हेर्दै गर्नु। छोरी यहाँ हेर्दा ल ए कुरा काट्ने काटको।
ओइ खुकुरी पनि तलै पो रहेछ। उयो छैन भित्र
ठुलो मात्रै छ।
ठुलो ठुलो त होइन, सानो चाहिँ छ।
छोरी के हो त हो?
होइन ल,
छैन यहाँ खुकुरीहरू
तल लिएर आऊ त।
बा लगेर जानु।
बा लगो पो।
कुखुरा पनि बनाए पनि एउटा उ ल्याउनु पर्ने जुरेन दाउ।
चाउचाउ पकाइदिनु न यहाँ, म काट्छु।
के छ बेटु? ओ बेटु,
अब भरे चाउचाउ खाएर चाउचाउ।
छोलु, ए छोलु, छोलु, अब त सेतो लुगामा सबै लाग्छ। छोरी,
ओ एप्रोन ल्याउनु नै, एप्रोन ल्याउनु न।
छोरी, औ के हेर्नु भएको खै?
पुगुलीको नि खै एप्रोन?
कालु
यो लोकल त हो त,
एउटा काटेको, अब दुईवटा मात्रै छ तल।
म हेरिरहेको छु है।
किन हेर्नु?
हल्ला।
म्याङले पनि सघाउनु जाँदैछ है दिदीलाई।
बिहान नै काटेर होला, केही छैन। हन्न कसरी काट्ने बिर्सिनु।
यता आऊ र सघाउँदैछ है छोरीले दिदीलाई।
ए भगवान्,
नाना सघाउ।
ल
आमाको औषधि साँच्चै सकेको है,
लिनुहोस् न
हजुर
आमाको औषधि
गुन्डलीलाई।
भराइ ल्याउनुपर्छ। एउटा नि ऊ पनि छैन यहाँ दुखाइको चाहिँ
कहाँ हो पुग्ने?
रातभरि नसुतेको।
त्यस्तै गर्नु के गर्नु त्यसले?
त्यसै हो भोलि पनि।
ला बोकेको थालमा
ला पखाल्यो सुएसा, यता ल्याउ न बहिनी, यता ल्याउ त।
बलेको बलेको बेला
खै
घरि उठा भन घरि सुता।
औ को हो? हाम्रो सानो नानी, हाम्रो छोरी कराउँदैछ है। मम्मा यहाँ हेर्न तल, ओ नानाले काट्नु हुँदैछ नि त कुखुरा।
थाल।
कहिलेकाहीँ त
ल
कहिलेकाहीँ चाहिँ कराउनुहुन्छ अरे।
ला आमा काट्नु।
आमाले सबै गाँड गाँड होला।
गाड त छैन खोइ, बिहानै काटेर होला।
अब भाँचिन्छ।
कति भयो नकाटेको, काट्नै जान्दैछिन हौ यहाँ।
जिन्दगीमा मैले कुखुरा बनाउन आएन कहिले पनि।
यस्तो सङ्केतले पहिला मलाई सिकाउनु भएको थियो, एकचोटि घरमा आउँदा आउँदै थियो।
ए ए छोरी छोरी छोरी, होइन काटा हो काटा।
म त हाँसेँ कसरी जाने जाने।
छोरी भाँचिन्छ भाँचिन्छ। यो त बाबाको पो त,
लिन पुग्को, म तिमीलाई यो चप्पल दिन्छु।
बाबाको यो त ऊ पो त हेलिकप्टर।
बाबाले ममले कुखुरा काट्नुपर्छ भराएर बाबालाई काट्ने भनेको, मम बाबा आउँदाखेरि त काटेर म पकाउँदै पो थिएँ।
छोरी उता नजानु। हाम्रो छोरी चाहिँ कम्ती काम गर्दैन, एकछिन बस्दैन हाम्रो
कसले?
मैले
छोरी।
किन?
यहाँ उठा त स्यासा, यो उठा न, यो
ओ ललित दाइ
यो बोर्डको भनेको छु।
यो
लड्नु पर्दैन, लड्नु पर्दैछ है। क्यामेरामा पुकुली चाहिँ अलि आधी मात्रै देखिँदैछ। ए
दाजु बहिनीको चाहिँ फेभरेट हो यो।
यता छ क्यामेरा, उता बहिनीले ए पुकुली पुकुली पुकुली, ए ऊ के लडिन्छ पुकु चल्नु।
को ठिक भयो, ठिक भयो भन्नु न, बलियो भयो भन्नु। आ आ ल आ कता जानुभएको फेरि? कता जानुभएको बेटु? नजानु, लडिन्छ लडिन्छ, नजानुहोस्। म त नानी गोठाला है, छोरी गोठाला। छ्या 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 छ्या, मुखमा लाउने न, फ्याँकिदिनु, खै ल्याउनु मलाई। ल ठोइया ठोइया, नाच्नु नाच्नु। ए दरम दरम मकै बारी दर्याम दर्याम, मकै बारी दर्याम दर्याम, मकै बारी दर्याम दर्याम, मकै बारी दर्याम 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 दर्याम, मकै बारी दर्याम दर्याम। खै बुच्चीको चस्मा कालो।
छोलु कता हिँड्नु भएको छोलु? यता होइन, यता यता आउनु है जाउँ। अबे अबे लडिन्छ त्यहाँ त, अबे लडिन्छ। जानु जानु फोहोर भयो। आया छ्या छ्या या ऊ हेर त, ऊ पर हेर त, ऊ भाले, ऊ भाले हेर त, ऊ नानाले भाले कत्रो पनि
तामी अङ्गिर।
ऊ
तामी अङ्गिर।
छ्या छोरी
मैले अस्ति
क्या सघाउने अरे हाम्रो छोरीले पनि।
यहाँ खेल्ने।
छोड्छ त
अब
के छ के छ बेटो
फागुन आउनु त अझ एक वर्षको छ होला।
एक वर्ष होइन, 5-6 वर्ष,
लडिन्छ है। अबै
6 वर्ष कि महिना।
ऊ
अबै अबै अबै
के भनेको?
अबै लडिन्छ, त्यसै जानु हुँदैन र। मैले भनेको त लडिन्छ भनेर, लडिन्छ। छ्या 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 लु यता जानु यहाँ। छोरी चाहिँ साह्रै काम गर्छ कि बस्दैन, छोरी गोठाला गरेको भएन। ल ल टुक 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 टुक। आउनु यता आउनु आउनु यहाँ त डानी अङ्गर, डानी अङ्गर अरे यहाँ त छोरी यहाँ आउनु। ए यता आउनु, यता जाउँ, आउनु माथि। अब छ्या थो थो अबै अबै माथिको पानीले कुटो, त्यता जानु हुँदैन, यता आउनुहोस्। उँभो जानुपर्छ। ल ल कता हो, कता कता कता, ल आउनु जाऊ यता त छ्या, त्यता त होइन, आउनै जाऊ, आउनु है आउनु, म त गएको। अबै अब्बुई यहाँ त को मासु काटिसकियो। ल है ल है, अब सुन्दैन त्यहाँ।
के खानुभएको छोरी? माम खानुभएको हो? माम खानुभएको हो?
खाना माम चाहिँ छोरी खानु नि त,
फ्याँकी झारो यो पनि। अब तरकारी पकाउने, मासु चाहिँ रेडी भइसक्यो, अब पकाउनु बाँकी छ। र बोसो थिएछ नि। बाबा छोरी चाहिँ खाजा
खाजा खाँदैछौँ भन्न।
छोरी चाहिँ ओट्स नखाने अरे, माम खाने अरे।
बाउ चाहिँ माम नखाने, ओट्स खाने नि त।
कहाँ छैन नि, बनाएको छैन को।
ए
हिजो लगेको अनि ढिलो भएर त्यतिकै हामी आइगयौँ नि त यता। ऊ भयो जानै पाइनँ।
प्लास्टिकमै पो बोक्यो ले।
अब भरे छिटो भयो भने। त्यो के लाउने?
ए ल है, ओ ल आज त घरिघरि चलाउने म भान्से यहाँ कुक। त्यो खतरा छ है, रोस्ट जस्तो भएछ त हौ। छोरी
9804364692।
ओ छोरी खेली गर है छोरी,
692। अँ, 3देखि 8सम्म।
भेट्नु भएन, भेट्नु भएन। अब के गरेको त?
3देखि 8सम्म।
हालिदिँदा हुन्छ माइजू अब त। त्यो भालिदिँदा
ल है सुप लगाएँ ल, अब यामी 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 मिठो भयो जस्तो छ है। वासा ल रेडी भयो है। ल
उठाएँ।
गिरिराजको सुप,
अनि हिजो साथी
गिरिराज खान्छु खान्छु गरे। ल खोइ मासु किन हाल्दैन भएको मलाई फेरि? छोले चाहिँ बाबालाई छोड्नु भनेर हो। हिजोको त पेडा छैन,
किन
अचार होइन म बनाएको।
होइन, तल्लोपट्टि पनि यता यता आऊ यता।
त्यो मासु मऱ्यो कि अब क्या।
हात धोएर आउँछु नि त ढुक्क कि।
हेलो भाइ, ल नमस्कार, एकदम आरामै होइन? कता देख्यो आज म छक्कै परेँ त हौ।
नमस्ते नमस्ते नमस्ते।
ए यहाँ पुष्प पनि खाने।
म खाना खाँदैछु हौ।
तपाईँको अनि नमस्ते।
अब
के छ नयाँ खबर
हामी चाहिँ अब खानु खानु लागेको।
भाइ?
खाए ल भन्दा त्यस्तो
म पनि खासै कामको काममा यसो नेट हात चलाउनु पनि भ्याइँदैन।
खाइलको अचार,
अब धरान झरेपछि
खाइलको अचारहरू।
कहाँनिर फेरि चौरास्तातिर खोलेर
कति भयो अनि नेपाल आउने बेला भएन?
ए सरिता गयो नि, खुलेको छ।
अरू पनि खोलेको छ त फेरि।
नेपाल आउने बेला भएन?
यस्तो पाल टाँगेर पस्नु पस्नु
किसनहरूसँग सँगसँगै हो,
कालो कहाँ गयो मुनि खुट्टा पस्छ।
किसनहरूसँग सँगसँगै हो, नजिक नजिक।
भरे पनि मैले थपेँ त पो त यति फेरि लागेन रहेछ।
अँ
हामी चाहिँ फेरि चर्को नुन खान्छौँ है, धेरै खान्छौँ हामी चाहिँ नुन।
चिल्लोले फेरि काट्नु पनि चिल्लो नुनै हराएको नि त नि।
चिल्लो धेरै रहेछ है।
के कसो छ ड्युटी डाउटी दुःख सुख के छ?
अब बोसो कति छ त? चिल्लो चिल्लो
मम्मीहरू आइपुगेर भात खाएर पनि सक्यो त सबै।
एकदम बाँचिएको छ अहिलेसम्म, बाँचिएको छ।
हामी चाहिँ खालि खुर्सानी चाउमिन।
खानु लाउनु जे त्यो पनि पुगेको छ।
अच्छा पनि
यो टाइम पास हो भाइ। छैन अहिले म त पश्चिमतिर लागिरहेको छु। ए त्यो त सबै गुरुङ साथीहरू छ उतै सबै।
हाम्रो चिसो कि दिने होइन।
खानु न चिसो चिसो।
अहिले छैन हौ खाना।
ए चिसो। खायो ल।
तर माउलाई पछि खायो ल भन्छ नि त। अनि चो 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 भने
ल ल भाइ, म भरेतिर कल गर्छु ल।
के मजाले भन्ने।
हामीलाई चाहिँ मातेर होला।
छोरी मलाई दिएको, छोरी मलाई दिएको दायाँ कुरा।
जसलाई पनि खुवाउनु चाहिँ नि।
कति गेम छ हाम्रो छोरी।
हजुर,
मोबाइल ल्याऊ भनेर लिएर गयो टुक्को ने। मजाले खानुहोस्, ज्ञानी भएर यहाँ मासु सकियो तपाईँको।
फर्स्ट टाइम मलाई दिदी भेना ससुरा माइत ससुरा कि दुईजना।
गाउँमा त कति आउनुहुन्छ नि।
गाउँमा त हो नि, यहाँ पो त।
सधैँभरि चाहिँ पछ्याउँदै आउनु पऱ्यो नि अब बाबु।
खानु
शनिबार पछ्याउँदै आउनु पर्ने नि।
सधैँभरि।
पछ्याउँदै आउनु पर्ने कि फेरि।
ए
खानुहोस्, लाउनुहुन्छ। ल त्यो अहिले मिला सुकाएर जान्छ कि बोक्यो भने
तपाईँहरूलाई माम
ल
तपाईँ कति खानु?
तरकारी
छोरी
मियाङमी
उसमा त खानु खाँदैछ, खेलाउँदैछ।
ठिक छ मासु छोरी।
सुप ल्याइदिउँ। न्याङ न्याङ खाँदैछ।
तिनजनाले पकाएको तरकारी छ, माइजू, मामा, म।
तिम्रो माम ल्याइदिउँ।
छोरी मासु
म पुग्छ। अरू चौचौ खानु ल। के भयो क्या?
यसो हल्लाउँदै खानुपर्छ, यसो गर्नु मिठो हुन्छ। यसरी
के आउँछ? के आउँछ?
चिल्लो हल्लाउँछ भने क्या।
ए
छोरी के चक्कर गर्छ लु मलाई पनि कति है।
यस्तो यस्तो छेउ छेउबाट
कस्तो टोक्यो त।
खोइ हड्डीलाई पनि मैले भाइ फेरि हड्डी खायो भने मजाले खायो भने भोलि के ओट्स पकाइदिनु होला नि अहिले बिहानको दिन।
जान
भरे
आँखामा नआउँछ है।
बेलुका जाउलो। मलाई चाहिँ धेरै मासु दिनुभयो क्या तपाईँले माइजू।
ल
अन्त के भयो भने त चिल्लो सुँगुरको जस्तै।
हेर के गर्नु त्यो गर्नु त
खान्छु भने कागती छ,
छ्या आँखा पनि चल्नु हुँदैन त।
कागती छ, अम्बो छ, सकियो।
आँखामा कता लाग्छ है।
अब अब तान्नु सकेन रहेछ, मरि मरि तान्नु धन्य लडेँ।
उसको थाल।
ताली गएछ नि त घरिघरि तामा।
ए ए ए गर्छ।
ए यहाँ त
है हाम्रो आज दिदी भएर चाहिँ पाहुना आउनुभएको छ है यहाँ। हामी चाहिँ अघि नै भात खाएर
फर्स्टचोटि आउनु भएको होला भेना चाहिँ भन्नु नि दिदीसँग।
दिदी भएर चाहिँ पहिलोचोटि सँगै आएको, नत्र दिदी कहिले कहिले भेना।
सँगै भेना त कहिले काहीँ नि।
ओ
आज चाहिँ कुखुरा काट्नु भएको रहेछ।
बुझ्नु, भान्जी चाहिँ
भेना आउनु भएको।
पैसा बाउले दिन्छ कि भनेर छेउमा गएर बसिरहेको छ है। यहाँ छोरी पनि हाँसेछ है।
बसेको
यी
पुग्ने थाहा पछि